यो चाहिँ छ कपमा दिनु सानो
हुन्छ।
के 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 पोखेर राख्यो।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। म मिस्टर उदेसी।
गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई। अहिले चाहिँ बिहानको 5 बजेको छ अनि आज चाहिँ हामी साँखु जानुपर्ने छ, त्यही भएर हामी चाँडो उठेको। अनि मिसले चाहिँ चिया पिउनु हुँदैछ, म चाहिँ पिउँदिनँ बिहानै चियाहरू चाहिँ फेरि खासै ग्यास्ट्रिक पनि छ, त्यही भएर 5
कति बज्यो अहिले? 5 बज्यो गाइज। म चाहिँ चिया पिउँदैछु है, यो चाहिँ ब्ल्याक टी। सो अनि जाने भनेको जयराम भाइ पनि रेडी हो है भनेको, खै केटा सुतेको सुतेछ जस्तो छ, फोन सोन उठाउँदैन है। आशिकेजी आज निन्द्रा पुग्यो?
पुग्यो।
कसरी पुग्यो?
यसो गरेर अनि
पुगेन होला।
पुगेन,
पुग्यो भन्छ, पुगेन भन्छ।
पुगेको छैन राम्रोसँग।
अनि के छ साथीहरू, सबैजना आराम सन्चै मङ्गल कुशल हुनुहुन्छ नि? ओके, सबैजना ठिक हुनुहुन्छ भन्ने आशा गर्दछु है। अनि त्यस्तै उस्तै छ।
जाऊ।
म यहाँ चाहिँ अब बिहान बिहानै पुरा कुखुराको सप्लाई होला सायद होइन, मासुको पसलतिर चाहिँ यहाँबाट होलसेल जस्तो छ। सो अब चाहिँ तिहार पनि लाग्यो, यी झिलिमिलीहरू टाङ्नु थालेछन्। सो अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ होइन आशिके।
हजुर,
अनि
यता गएर
त्यहाँ चाहिँ अब लगभग शङ्खरापुर नगरपालिका 25 किलोमिटर 30 किलोमिटर होला सायद अन्दाजी, 25-30 किलोमिटर त्यही हो। 40-45 मिनट लाग्छ, 45 मिनट जति बढीमा धेरै लाग्यो भने। सो शङ्खरापुर नगरपालिका साँखु वडा नम्बर 1 काठमाडौँ, शङ्खरापुर नगरपालिका वडा नम्बर 1 काठमाडौँ। के हो दर्शन गर।
निन्द्रामा म त खै गर्नु न इन्टर।
अब देखिएको छ कि छैन?
ल
देखेको होला।
अब हामीले चाहिँ यहाँ इन्ड्राइभ बोलाइसकेका छौँ होइन, तिनजना हामी भेटघाट भइसकेको छ। इन्ड्राइभमा सरर जाँदैछौँ। यहाँबाट लगभग 44 मिनट 45 मिनटको बाटो छ। सो अघि पनि भनिसकेँ है त, हामी जोरपाटी हुँदै त्यसपछि थली हुँदै जाँदैछौँ। ओके, हेर्दै गर्नुहोस्। हे आशिका, खासमा चाहिँ अब हामी यहाँ इन्ड्राइभलाई कुरिराखेका छौँ होइन, के कसो हजुर?
हुन्छ, त्यसै हो हजुर। त्यहाँ मैले पनि
केटो यता छ, इन्ड्राइभलाई कुरिराखेको। सो यहाँ निन्द्राले केटो के बुस्कुट निन्द्रा भनेपछि साह्रै प्यारो है, खतम छ। अनि हामी
रुगा लाग्न आँट्यो कि।
चाहिँ यहाँबाट शङ्खरापुर नगरपालिका वडा नम्बर 1, वडा नम्बर 1 नाङ्लेभारे भन्ने ठाउँसम्मको यात्रा एकदम राम्रो ठाउँ छ होइन, सुन्दर ठाउँ छ। त्यहाँसम्म यसो अवलोकन गर्न हेर्न होइन।
भ्यू पनि छ है।
यहाँ केटोले जग्गा किन्ने अरे, अनि टक्क यसो जग्गाको के कस्तो रहेछ कस्तो रहेछ भनेर हेरे विचार गर्न होइन केटा, के कसो
हो, त्यही भएर त यति बिहानै उठेर जान लागेको यहाँ निन्द्राले
यस्तो छ। उयो होला इनड्राइभ हो
त्यही होला, नम्बर हेर्नु त।
913 913 ए होला हो जस्तो छ होइन क्या,
ए होइन, ल त्यसको कहाँ छ नम्बर त्यो?
नम्बर खै छ कि छैन यसको, मेरो फेरि हुँदैन,
ए आउँछ
सोध्न ए हो कि भन्ने छ। बसौँ अगाडि, बस नि तिमी अगाडि,
माथि
उता अलि गाडी लाग्ने मान्छे होइन, टक्कै यस्तै छ है। के गर्नु,
यहाँ सुत्नु अप्ठ्यारो भएर खुट्टा सब दुखेछ नि भए पनि।
ल चल्दिउँ अब। ओइ के सामान छुट्यो कि पैसा सैसा हो, मेरो त पैसै छुटेछ नि यार।
ए ल खतम भइगयो नि।
ल होस् अब।
हस्, अब दाइलाई उधारो गरौँ न त।
ल लाग्यो हामी यहाँबाट अब इनड्राइभ गरेर पनि कपनदेखि हामी यात्रा गर्दैछौँ होइन। जर्सिङ पवनाङले भएर एकदम बबल दामी ठाउँ है घुम्नको लागि पनि होइन। अनि एकदम सुन्दर स्वच्छ हावापानी, सुन्दर वातावरण, हरियाली रमणीय दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। सो गाइस हेर्दै गर्नुहोस्, हाम्रो यात्राभरि यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। के कसो आशिका राई कार्कीजी?
त्यस्तै हो।
त्यस्तै
नाङ्लेभारी चाहिँ अब लगभग चाबेलबाट 25 किलोमिटरको बाटो रहेको छ होइन। यहाँबाट 45 मिनटमा सहजै सजिलै पुग्न सकिन्छ। अनि हामी चाहिँ अब यहाँबाट बौद्ध जोरपाटी के भन्छ पर साँखु थली हुँदै जानेछौँ।
यो चाहिँ जोरपाटी चौक, जोरपाटी चौक आइपुग्यो। बाबु चाहिँ निन्द्रा हो।
पुरा निदाइरहेको छ केटी,
कस्तो जाडो बढेको यार है, वात्तै बढ्यो नि यो दसैँ पछाडि।
जाडो बढेछ नि अब हत्तै हो।
त्यो एक दिन पानी परेको थियो नि, दुई दिन
यो ओ त्यो पछाडि त एक दुई दिनमा त
यो पालि त जसले पनि त्यही भनिरहेको छ क्या, भत्तैकै 81।
हामी अहिले ठ्याक्कै जोरपाटी आइपुगिसकेका छौँ। जोरपाटी ओह्रालो झरिरहेका छौँ। यहाँबाट दक्षिणकाली हुँदै हामी यात्रा गरिराखेका छौँ होइन साथीहरू। अब चिया चाहिँ मैले ब्ल्याक टी हल्का खाएँ, हाम्रो यता गुरुजीले पनि खानु भएर रहेछ, केटाले पनि खाएको छैन। सबै जरकजुरुक उठेर आज एकदम फास्टमा थोरै सानोतिनो काम भनेको त्यही हो।
उतै गएर
हेर्दै गर्नुहोस् न होइन मिस्टर कार्कीजी।
याद छ, याद छ। अघि निन्द्रा आइरहेको थियो, अब त छोडिसक्यो पुरै फ्रेस।
सरर चिसो हावा खाँदै साली नदीको किनारै किनारै हामी चाहिँ हिँडिरहेका छौँ। साली नदीको किनारै किनारै सरर सालले चिसो हावा खाँदै होइन। यहाँ हेर्नुहोस्,
पुरै धुवाँ फाल्दैछ त्यो मोराले।
पुरै के खाले गाडी हो धुवाँ दिएको दिएछ त साथीले त।
सब मट्टीतेल मिसाएको।
मट्टीतेल मिसाएको हो।
डिजेलमा चाहिँ कस्तो भने मट्टीतेल मिसाएर चलाउँछ क्या यिनीहरूले।
दाइले मलाई पनि अघि नै सम्झना आइरहेको थियो।
चारतिर हिमाल अवलोकन गरौँ, पुरा हिमाल देख्न सक्छौँ हामीले यहाँबाट चाहिँ होइन। घाम पनि टिलिक्कै लागिसकेको छ। हिमाल कस्तो छ त?
कहाँबाट निस्किँदो रहेछ घाम त यार है।
हजुर हिमाल हेर्नु नि दाजु, देख्नुभयो नि
हामी त सिधै घाम निस्किने ठाउँतिर हिँड्दैछौँ त।
के छ, ठिक छ?
ए पुरै यस्तो ठाउँ त नि स्वर्ग हो नि त, स्वर्ग।
आशिका चाहिँ गाडी लाग्यो
हल्का खाली पेटमा भएर क्या, नत्र त लाग्दैन।
खाली पेटमा।
नत्र त गाडी लाग्ने मान्छे होइन। 500 किलोमिटर यात्रा गर्दा त गाडी नलागेर अस्ति अहिले चाहिँ
भोजपुर ओखलढुङ्गाबाट होइन, यो फेरि एकदम याद
अब लगभग हाम्रो गन्तव्य स्थल यतैतिर अलि अगाडि जाउँ दाइ। यो चाहिँ नाङ्लेभारे चौकी, मैले लोकेसन यहीँको हानेको हजुरको, ठ्याक्कै पुलिस स्टेसन। हिमाल चाहिँ हिमाल हो, कुन हो चाहिँ थाहा छैन। इबी चल्छ अहिले होइन?
रस अलिक कम हालेर बनाइदिउँ।
अँ रस अलिक कम हाल्नु न।
अन्डा तातै खाने हो र भाइ।
अन्डा को खाने? जयराम ऊ उहाँ दाइ पनि खानुहुन्छ नि अन्डा त।
हालिदिउ न त। ए चिनी चाहिँ हाल्नु भएन के हो यसमा?
अलिक कम भयो होला।
अलिकति थोरै थपिदिनु नि।
कता गयो केटी? पर गफ लाउन पुगेछ। ए त्यहाँबाट ए
भोक कहाँ
यो चाहिँ नाङ्ले बजार भन्छ है। यहाँ चाहिँ सानो सानो बजार छ एकदम, चिया खाँदै होइन यसो रमिता हेर्दै बस्ने ठाउँ।
चियाको चुस्कीमा होइन, अन्डा यहाँ झ्याप्पै,
चुस्कीमा अन्डा खाँदैछ क्या, ल खाउन।
पानी पियाउनु, यो चिया दिनु, यो कता कता गएर होला।
अन्डा झ्याप्प, अन्डा अन्डा
हजुर।
अनि उहाँ त्रिशुली जेलमा लगेर गएको,
न पानी
ए
जेल ए मान्छे भेट्न।
त्यहाँ मान्छे भेट्न उसको भेना चाहिँ त्यहाँ रहेछ।
चिया खान, चिया
त्रिशुली ट्याक्सीमै जानुभएको? कहाँ त्रिशुली भनेको त?
बट्टार त्रिशुली सदरमुकाम।
तपाईँ त घर आउजाउ पनि ट्याक्सीमै हो उता गाउँ।
गाउँ त म प्रायः
चिया दुध चिया।
यहाँको कटोरा सबै हेरिरहेको
झगडा गरे गरे।
गाडी कस्तो लाग्यो? गाडी अस्ति लागेको थिएन त भोजपुरबाट आउँदा। गाडी लगाएर ए ल होइन अलि फ्रेस हुँदैछ गाडी लाग्यो।
चाउचाउ खानु त आनन्दले बसेर अलि ऊ हुन्छ।
ल आनन्दले चट्ट अनि अलि
पिरो आयो एकछिन।
के हो त्यस्तै त्यस्तो साथीलाई माया चाहिँ गर्दो रहेछ। त्यो पनि गाडीमा हिँडेपछि त्यस्तै गाह्रो हुन्छ कि बहिनीलाई नि, त्यही भएर माया गर्दो रहेछ।
ए
आनन्दले बसेर खानु त अरे।
दुःख सुखको साथी हो नि त्यही भएर होइन।
उहाँले नि भोग्नु भयो होला नि त।
उसलाई नि कति गाह्रो हुन्छ नि।
होइन
होइन, म त कहाँ, म त सक्छु, म त बाइक स्कुटरमा हिँड्ने गाह्रो लाग्छ मलाई। हिँड्नु जान सक्नु गाडीमा। अघि ल भजा बाँकी छ छाम आलु लाको मिलेन
खाऊ न सुप एउटा सुरुप सुरुप
यहाँ आमैहरूलाई बुक चल्छ, लोकल बस 4-5 वटा चल्छ।
चिया बनाएर कागती हाल्नु थियो फिका
चिनी चिनो हालिदिनु, फिक्का चाहिँ हुन्छ।
के गर्नु?
तातो पानीमा कागती हालिदिनु न, भइहाल्यो नि।
त्यही त मैले त्यही भनेको, कागती नत्र के खानु?
हो नि, ठिक छ दाजु। अन्डा चाउचाउ, अन्डा चाउचाउ मिठो छ नि?
ठिक छ एकदम। मिठो भन्दा नि जाडो भएर के बिहान भुँडी तातो बनाऊँ भनेको।
जाडो हो। टक्क दाजुसँग आएको एक गाडीमा टक्क बिहान बिहानै हाम्रो दाजुले चाहिँ ल्याइदिनु हुँदैछ। रसीको चाहिँ अन्त चाउचाउ खान्छ न के खान्छ। सिकिस्तराम
बिचरा गाह्रो भएर
अब यहीसम्म।
हुन्छ,
कस्तो छ नाङ्ले भारेको चाउचाउ?
टेस्ट हिँड्दा त खुब मिठो लाग्छ नि त चाउचाउ।
टेस्टी। हिँड्दा त मिठो हुन्छ नि। मलाई ढिला हुन्छ कि क्या हो? हुँदैन होला है। चाउचाउ खुवाइ हुँदैछ है।
अघि ढोका सोका केही खोले छैन। खोइ।
हिँड्दैछ यसो रमणीय दृश्य चाहिँ एकदम राम्रो हामीले यहाँबाट देख्न सक्छौँ।
भयो, अलि बढी नै भयो
नौटङ्की हो
दृश्य। अरे
यो गुम्बा।
यो बाटो कताबाट
बिहान उठ्न हिमाल देख्न पाइन्छ भने,
यसो जग्गाहरू हेर्नु, पोहोर पराएर यसो
बिहान उठ्न हिमाल देख्न पाइन्छ होइन। आमा फुक्नु आउँदैछ यार,
परेको नि
भ्यू त आमा ल।
बिल्डिङबाट नखिच्न,
यहाँ चाहिँ भ्यू छ होइन, यस्तो दामी भ्यू। सब यो काठमाडौँ हो, परसम्मै काठमाडौँ हो।
सब काठमाडौँ, यो पारी पारी सब बिल्डिङ बनेको देख्यो।
बब्बाल छ बब्बाल। टक्क घुम्न आउने ठाउँ चाहिँ यो एकदम बब्बाल। ठिक छैन
अब हामी लगभग यहाँ आइपुग्यौँ। माथि गाडी बसेको छ, यहाँसम्म हिँडेर आयो। हामी यहाँ किन आयो भन्दाखेरि यहाँ जग्गा छ है। सो यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ। यो जग्गा चाहिँ यसो हेरिराखौँ भनेर होइन, यहाँ चाहिँ अब किन्ने हो कि भन्ने, यसो पैसा त अहिले छैन, यसो पैसा भएपछि किन्ने कि भन्ने सोच विचार गरेर चाहिँ होइन यसो हेरिदिएको होइन हामी आएका छौँ।
हेर्न आएको
अनि यही हो जग्गा चाहिँ, यही छ। हेर्नुहोस् है के कस्तो छ साथीहरू, ठाउँ के कस्तो लाग्यो यहाँहरू सबैजनाले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सो हेर्दै गर्नुहोस् न है, कमेन्ट गरिदिनु होला।
ठाउँ त गजब छ नि, फुलहरू रोपेको छ।
गजब छ नि, कस्तो छ हसिकै यो यहाँ
राम्रो छ।
तलबाट खिचे झन् बबाल हुन्थ्यो।
यो यता देखाउनु
सुनसान एकदम गजब।
गाउँको जस्तै छ र
गाउँको झल्को दिने रहेछ। यता पनि बबाल छ।
कस्तो राम्रो फुल एउटा खिच्नुमा नि कुर्छन् होला नि।
कहाँ छ त्यो पिलर, त्यसको सिधा बुढोको उता।
हेलो, गजब छ।
गजब छ
फेरि यहाँ बिचमा पनि
श्रीमान श्रीमती चाहिँ टक्क यहाँ जग्गा हेर्दै हुनुहुन्छ, जग्गाको बनावटहरू हेर्दै हुनुहुन्छ टक्क लाएर होइन। सट्ट गजब।
त्यो बुढोको
फुल चाहिँ दामी हो, तर कुकुर फुल परे।
यहाँ। ए तान्न बिर्सेछु ल, सरी।
अनि यताको कस्तो ठाउँ
यतैबाट चढ्नु न,
फुल फुलिरहेछ
पुरै गाउँको भाइब्स दिन्छ नि होइन आमा।
पुरै गाउँको भाइ म अघि लडेको थिएँ।
होइन हौ, मैले चाहिँ
ल है ल है
खोल्साले राजकुलोले छोएछ नि त।
राजकुलोले
राजकुलो भनेको अलिकति छोएपछि त्यो ऊ भयो नि त।
आउँदैन।
तपाईँ नाच्नु त, तपाईँ नाच्नु न, तपाईँ न यो चाहिँ जग्गा भाइ, यो भ्यू राम्रो भएर खुसियालीमा है।
आउँदैन यो खोला त।
ल भयो भयो।
यस्तै छ, घुमघाम भयो। आज काम चाहिँ ढिला। ओहो नारी अनि यस्तै छ साथीहरू होइन। अब हामी फर्किँदैछौँ। तिम्रो केही छ भनाइ?
ऊ माथि भएको थियो।
अनि फर्किँदैछौँ अब। खाजा साजा खायो टन्न, यस्तै हो जग्गा हेरियो, राम्रो लाग्यो होइन। अब यहाँनिर चाहिँ हामी यसो जग्गा सग्गा लिएर घर सर बनाएर बसौँ कि भनेको, पैसा छैन होइन। अब के छैन, जस्ट जोकिङ।
अब
हाम्रो सोच के छ तिम्रो सोच? यसो घर सर बनाएर यतै सर्दिउँ कि भन्ने हो। यो चाहिँ काठमाडौँ जिल्ला शङ्खरपुर नगरपालिका वडा नम्बर 1 पर्छ, नाङ्ले भारे होइन। साह्रो राम्रो ठाउँ छ कि यहाँ चाहिँ। ओके, यस्तै हो गफ गफ कुराकानी। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। के भन्नु छ भने भन्नुहोस् तपाईँ।
मेरो पनि केही पनि छैन।
ल
केही छैन रे बाबुजीको चाहिँ।
पिकनिक खान आउनुपर्छ एक दिन यहाँ, ठिक छ होइन?
मान्छेहरू कति घुम्न आइरहेको हुन्छ नि त यता।
उयो अवलोकन
उँभो चाहिँ जानुपर्छ, यता होइन।
माथि छ क्या पिकनिक खाने ठाउँ त,
म चाहिँ एउटा बाइक किनेर आउनु पर्यो कि हिँड्दै आउनु पर्यो,
गजब छ गजब।
गजब छ। हिमाल हेर्दै चट्ट सिरीमा सिरी नि कान्छी बतासे चल्यो सुन मेरी निर माया। ल जाउँ, ल ढिलो भयो। ओहो
एरिया आफ्नै, एरिया आफ्नै हो,
त्यही भएर त।
आफ्नै एरिया।
यस प्लिज।
यस
बसौँ अब
नाङ्ले भारे
नाङ्ले भारे झ्याल खोला है कान्छी। जाउँ त अब दादाजी।
झ्याल कसरी खोल्छ?
खोल्ने यो त्यो थिच न यस्तो
के खोल्ने? खोल्ने भयो।
यति हो यसको। ओके गाइज, अब हामी चाहिँ यहाँबाट काठमाडौँतर्फ फर्किसकेका छौँ। गाडी साडी चढिसक्यो होइन। आजको दिन यस्तै भयो। सो अब गएर फेरि ड्युटी जानुपर्छ, ढिला होला होला जस्तो भइसक्यो।
आजको दिन भन्दा नि आजको बिहान।
आजको बिहानको चाहिँ यस्तै छ। अब परसम्म खिच्छौँ हामी, हेर्दै गर्नुहोस् ल मित्रजीहरू सबैजना है त। सुतिरहेछ एकजना केटी मान्छे, भेटेर ल्याएको नाङ्ले भारेमा यस्तै रहेछ।
ठिक छ हैन?
जग्गा भाडामा छ यहाँनिर। अब झरियो पैसा कति भएछ?
कति दिउँदै?
कति भयो अघि? कति जाँदा कति उठाएको थियो?
जाँदा कति थियो अरे?
800
888।
888।
होइन 38 छ दाइ अहिले फेरि 38 68।
लास्टै है, महँगो परेन भाडा।
तपाईँले आएको मात्रै 2000 तिरेको याद छ कि छैन? आएको मात्रै 2000 तिरेको याद छ कि छैन?
भन्छ के छ? ल अब छुटु, म नि गएँ काममा, तिमी पनि जाने होला, म नि गएँ होइन।
यताबाट
जयराम गएर आइहाल्न। ल ल बाई बाई भन,
भयो साथीहरू।
गाडी लाग्यो होइन। बाई बाई सबैजनालाई, आजलाई यति नै। ओके, आज ढिला भइसक्यो,